नमस्कार, नेपाली इस्युमा स्वागत छ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको बारेमा हामीले यो भिडियो अन्तर्गत जानकारी दिने प्रयत्न गरेका छौँ। सगरमाथा कहाँ पर्दछ, सगरमाथामा पहिलो पटक आरोहण गर्ने को हुन्, त्यसै गरी विभिन्न क्षेत्रबाट आरोहण गर्ने को हुन्, सबैभन्दा कम उमेरमा आरोहण गर्ने को हुन्, धेरै आरोहण गर्ने को हुन्, बिना अक्सिजन आरोहण गर्ने को हुन् र सगरमाथा सम्बन्धी पछिल्लो समय ल्याएका नयाँ नियमहरू, यी सबै बारेमा हामी यसमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सगरमाथाको बारेमा जाउँ। सगरमाथालाई इङ्ग्लिसमा माउन्ट एभरेस्ट भनिन्छ, त्यसै गरी तिब्बती भाषामा चोमोलुङमा भनिन्छ। यसको मिनिङ भनेको चाहिँ गडेस अफ स्काई अर्थात् आकाशकी भगवान, त्यसरी पनि लिइन्छ। यसको नाम माउन्ट एभरेस्ट चाहिँ ब्रिटिस सर्वे गर्ने जर्ज एभरेस्ट थियो, उनले त्यहाँ सर्वे गरेको कारणले उनको नाम त्यहीबाट चाहिँ माउन्ट एभरेस्ट राखिएको हो। यसको उचाइ 8848 मिटर रहेको छ, अर्थात् 29,028 फिट रहेको छ। यसको उचाइमा तपाईँले गुगल गर्नुभयो भनेदेखि विभिन्न डाटाहरू देखाउँछ। कसैले 8850 मिटर भनेर पनि देखाउँछन्, अथवा फिटमा लाँदाखेरि अझ फिटमा कति डाटाहरू इरर आइरहेका छन्। अब यसलाई चाहिँ हामीले आधिकारिक भनेको चाहिँ 8848 मान्ने हो अहिलेसम्म। अब अहिले भर्खरै सगरमाथाको फेरि त्यसको उचाइ नाप्ने काम सम्पन्न भएको छ। अब केही समयमा यसको एक्ज्याक्ट डाटा आउने नै छ। सगरमाथामा भन्दा पनि अग्लो शिखर छन् है। यो चाहिँ हाम्रो समुद्रको बेसबाट लिएको भएर यो अग्लो हो। यदि टापु नै गर्ने भनेदेखि चाहिँ एउटा हवाई माउना की भन्ने छ, जुन चाहिँ 5300 मिटरको उचाइको रहेको छ। 5300 मिटर उचाइ त्यो हुन्छ नि, बेस टु पिक चाहिँ त्यति उचाइ रहेको छ उसको। सगरमाथाको त त्यति रहेन, सगरमाथाको त तल समुद्र सतहबाट माथिसम्म गर्दाखेरि 8848 हो। र जहाँ चाहिँ टेम्परेचर -20 डिग्री सेल्सियस हुन्छ, त्यो हुन्छ नि यसको टेम्परेचर चाहिँ 4000 वर्ष अगाडि नै यो उत्पन्न भएको एउटा यो माउन्टेन हो। सगरमाथामा विशेष गरी नेपालको तर्फबाट सगरमाथा पहिलोपटक आरोहण गर्ने भनेका तेन्जिङ नोर्गे शेर्पा हुन् र यसको पहिलो आरोहण भनेको सन् 1953 मे 29 को दिन भएको थियो। न्युजिल्यान्डका नागरिक एडमन्ड हिलारी र नेपालका नागरिक तेन्जिङ नोर्गे शेर्पाले पहिलोपटक यसको आरोहण गरेका हुन्। प्राय सगरमाथाको आरोहण चाहिँ मेमा हुन्छ, अर्थात् यो वैशाख महिनामा चाहिँ विशेष गरी सगरमाथाको आरोहणको लागि राम्रो समय मानिन्छ। उनीहरू दुवैजना चाहिँ ब्रिटिस टोलीमा थिए। ब्रिटिसले जुन लिड गरेको थियो एउटा त्यहाँ माथि जान चढ्ने उनीहरूको त्यो समूह थियो, त्यो समूह अन्तर्गत पर्थे र त्योमध्ये चाहिँ दुईजना एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा चाहिँ उनीहरू सगरमाथाको शिखरमा पुगे। तेन्जिङ नोर्गे शेर्पाको जन्म चाहिँ नेपाल सोलुखुम्बुमा भएको थियो। त्यसै गरी एडमन्ड हिलारीको चाहिँ न्युजिल्यान्डमा भयो, जुन चाहिँ 20 जुलाई 1919मा चाहिँ उनी जन्मेका थिए। उनीहरू दुईजनाले सगरमाथा चाहिँ 11:30 चाहिँ आरोहण गरेका थिए। त्यसै गरी अब हामी अरू अरूमा पनि जाउँ। सगरमाथा चाहिँ यो दक्षिणी तर्फबाट चढ्ने भए सगरमाथाको चाहिँ दुईटा ठाउँबाट चढ्न मिल्छ, एउटा उत्तरीबाट छ र दक्षिणबाट साउथ इस्ट राइज भन्छ नेपालबाट जानेलाई चाहिँ, र उता तिब्बतबाट आउनेकोलाई चाहिँ नर्थ राइज भनिन्छ। 17वटा रुट छन्, विशेष गरी दुईवटा मात्र रुट युज हुन्छ, जुन साउथ इस्ट रिज र तिब्बतको रिज मात्र युज हुन्छ, नर्थर्न रिज मात्र युज हुन्छ। चाइनाको तर्फबाट चाहिँ यो चाहिँ साउथ इस्ट रिजबाट चाहिँ 1953 मे 29मा आरोहण भयो। चाइनाको तर्फबाट चाहिँ वाङ फुचाउ गोग्लौ र क्यु इनवाले चाहिँ सन् 1960मा पहिलोपटक माथिल्लो नर्थ स्लोपबाट चाहिँ आरोहण गरे। त्यसै गरी सगरमाथामा अन्धा व्यक्तिहरूले पनि चढेका छन्। सबभन्दा पहिला सगरमाथामा चढ्ने अन्धा व्यक्ति भनेको अमेरिकन इरिक वेनमेर हुन्, जसले चाहिँ 2001 मे 25मा सगरमाथाको आरोहण गरेका थिए, अर्थात् पहिलो अन्धो व्यक्ति जसले सगरमाथाको आरोहण गरे। त्यसै गरी सगरमाथामा धेरै किसिमका रेकर्डहरू पनि रहेका छन्। सन् 2005मा त्यहाँ सगरमाथामा चुच्चोमा बिहे पनि गरे। सगरमाथामा पहिलोपटक पुग्ने महिला भनेको जापानकी हुन्, जुन जुनको ताबै सन् 1975मा चाहिँ उनले त्यो आरोहण गरेका थिइन्, जुन चाहिँ 21 वर्षपछि, अर्थात् पहिलो आरोहण जब भयो सबभन्दा पहिलोपटक 1953मा भयो, सन् 1953मा पहिलो आरोहण भयो, त्यसको 21 वर्षपछि चाहिँ पहिलो महिलाले चाहिँ आरोहण गरिन्। सगरमाथामा अक्सिजन नलिएर जाने पनि हुन्छ है। अक्सिजन बोतल नबोकिकन सगरमाथा चढ्ने पहिलो भनेको चाहिँ इटालीका रेनहोल्ड थिए, जसले चाहिँ सन् 1978मा चाहिँ सगरमाथा चाहिँ बिना अक्सिजन चढेका थिए। त्यसै गरी सगरमाथामा अब सबभन्दा धेरै पटक चढ्ने भनेको चाहिँ नेपालका छन्, कामी रिता शेर्पा छन्, जसको उमेर चाहिँ 49 वर्ष भएको छन् र उनले 24 पटक चढिसके। 21 मे 2019मा चाहिँ उनले यो रेकर्ड तोडेका हुन्। एउटै हप्तामा दुई पटकसम्म चढे। जुन पछिल्लो यो 2019मा उनले चढेका थिए, त्यो समयमा उनले एक हप्तामा दुई पटक सगरमाथा चढे। पहिलो 15 मेमा चढे, त्यसपछि 21 मेमा चढे, अर्थात् 6 दिनको अन्तरमा उनले दुई पटक सगरमाथा चढे। उनी अझै पनि के भन्छन् भने म 60 वर्षको उमेरसम्म चढ्न सक्छु, यो रेकर्ड त म अब फेरि ब्रेक गर्न सक्छु भन्थे। अब यो सिजन सगरमाथाको आरोहण बन्द भयो कोरोनाले, विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोनाले गर्दाखेरि। अब आउने सिजनमा चाहिँ उनले त्यो रेकर्ड, आफ्नो रेकर्ड ब्रेक गर्नेछन्। उनले चाहिँ सबभन्दा पहिला सगरमाथा भनेको चाहिँ सन् 1994मा चढेका थिए। उनीभन्दा पछाडि 3जना छन्, दुईजनाले चाहिँ रिटायर भइसके। अर्को चाहिँ 39 वर्षका निङमा नुरु शेर्पा छन्, जसले चाहिँ 22 पटक आरोहण गरिसके। उनलाई पछ्याइरहेका छन्। यसरी सगरमाथाको हामीले सगरमाथामा चढ्नेको कुरा गऱ्यौँ। सगरमाथाको चुच्चोमा चाहिँ तल जुन समुद्री सतहमा हुने प्रेसरभन्दा चाहिँ 1/3 हुन्छ। त्यही भएर सास फेर्न गाह्रो हुने, अक्सिजन नपुग्ने अथवा 8000 माथिकोलाई डेथ जोन पनि भनिन्छ। त्यसले गर्दाखेरि जस त्यहाँ चाहिँ मृत्यु हुने सम्भावना एकदम बढी हुन्छ। सगरमाथाको उचाइ चाहिँ हरेक वर्ष 1 इन्चको 4 भाग अर्थात् क्वार्टर अफ इन्च त्यसरी बढिरहेको छ। यो के कारणले बढ्ने भन्नाले सगरमाथा चाहिँ कसरी बनेको छ भने टेक्टोनिक जुन हाम्रो प्लेट छ जमिन यो पृथ्वीको मुनि इन्डियन र युरेसियन प्लेट छ, त्यो दुइटाले कोलाइड गरिसकेपछि अलिअलि अलिअलि गरेर माथि निस्किँदै आउँदो रहेछ। त्यो निस्किँदै आइसकेपछि चाहिँ सगरमाथाको उचाइ चाहिँ 1/4, 1 इन्चको 1/4 दरले बढ्दैछ। त्यो हिसाबले चाहिँ सगरमाथाको उचाइ बढ्दै गइरहेको छ। साउथ जुन नेपालबाट चढ्ने ठाउँ छ, साउथ इस्ट राइज भनिन्छ नेपालको रुट, त्यो रुट चाहिँ खुम्बुमा जस्तै हिउँ पहिरो आएर आउने डर छ, त्यसमा चाहिँ हिउँ पहिरो आउने, अनि त्यसले गर्दाखेरि सन् 2015तिर पनि धेरै मान्छे मरे त्यहाँ। त्यसै गरी यसको लागत भनेको चाहिँ झन् झन्डै 40,000देखि 1 लाख डलरसम्म पर्छ पुरै चढ्नको लागि चाहिँ होइन, सगरमाथा चढ्नको लागि चाहिँ। अब सबैभन्दा राम्रो मैले अघि पनि भनिसकेँ, सगरमाथा चढ्नको लागि सबैभन्दा उपयुक्त सिजन भनेको चाहिँ यो मे महिना नै हो, अर्थात् वैशाख, चैत वैशाख, यो वैशाख जेठतिरको महिनामा चाहिँ सबभन्दा राम्रो मानिन्छ। सगरमाथालाई चाहिँ सन् 2018को अन्तिम समयमा 295 जनाले चाहिँ त्यहाँ आफ्नो शहादत प्राप्त गरिसके। सगरमाथा चढ्दा उनीहरू मरिसके, उनीहरूले आफ्नो मृत्यु भोगे। त्यसै गरी 5294 जनाले चाहिँ 9160 पटक, 59 पटक चाहिँ सगरमाथा आरोहण गरिसके। अर्थात् यसरी हेर्दाखेरि चाहिँ 1.2% चाहिँ त्यहाँ मर्ने सम्भावना छन्। सगरमाथा चढ्ने मान्छे चाहिँ 1.2% चाहिँ त्यो आफ्नो डेथ हुने सम्भावना रहेको छ। तर यो डेथ रेट चाहिँ घट्दैछ। जस्तै पहिला यस्तो 1.2% थियो, पछि पछि हुँदै गइसकेपछि यो हुँदै गयो। सगरमाथाको माथि चुच्चोको जुन साइज छ त्यो चाहिँ एउटा डाइनिङ रुम जस्तो छ। 10-12 त्यहाँ चाहिँ 10-12 जना चाहिँ यसो बसेर डाइनिङ गर्न मिल्ने खालको मात्र छ माथिको चुच्चो जुन छ माथिको भाग। यसलाई चाहिँ अब यो जुन सगरमाथाको माथिको भागमा चाहिँ त्यो एकदम भिड पनि हुने गर्छ। जस्तै अघिल्लो वर्ष सन् 2019मा सगरमाथामा एकदम भिड भयो, माथिको त्यो चुच्चोमा पुगेर फर्किनको निम्ति पनि तलसम्मदेखि नै लाइन रह्यो। अर्थात् मौसम राम्रो भइसकेपछि सबै मान्छे माथिसम्म पुग्छन्, धेरै जसो मान्छे माथिसम्म पुगिसकेपछि उनीहरूलाई सगरमाथा चुच्चोमा पुग्नुपर्ने हुन्छ, फोटो खिच्ने यताउति गर्ने, उनीहरूलाई के के गर्नुपर्ने छ, त्यहाँ एकदम भिड हुन्छ नि, टाइम लिनुपर्ने जस्तो त्यस्तो अवस्था पनि आउँछ। सगरमाथालाई चाहिँ पहिलोपटक जुन अफ्रिकन वुमेनले चाहिँ सब्मिट गरिन्, सारे न्कुसी कुमालो भन्नेले चाहिँ त्यो पहिलोपटक सगरमाथा चढिन्। उनी जाम्बियाका हुन्, तर उनको नागरिकता चाहिँ साउथ अफ्रिकाको रहेको थियो। उनले 4 पटकको प्रयासपछि मात्र त्यहाँ सफलता पाएका हुन्। त्यसै गरी नेपालका गोपाल श्रेष्ठ जो HIV सङ्क्रमण थिए, उनले पनि 22 मेमा चाहिँ 54 वर्षको उमेरमा सगरमाथा आरोहण गरे। उनी पोखराका थिए। अब यो जुन छन् सङ्खुवासभाका मिङमा दोर्ची शेर्पा छन्, उनले चाहिँ उनी 32 वर्षका हुन्। उनले मे 27मा सबभन्दा छिटो सगरमाथा चढ्ने रेकर्ड राखे, जुन चाहिँ 6 घन्टा 1 मिनटमा माउन्ट सगरमाथा र माउन्ट लोसे त्यहाँतिर दुइटै हिमाल चढेर उनले कीर्तिमान राखेका हुन्। हामीले अहिले भनिसक्यौँ अक्सिजन बिना अक्सिजन बोक्ने सबभन्दा पहिला चढ्ने इटालीका थिए, तर बिना अक्सिजन धेरै चढ्ने चाहिँ नेपालका हुन् आङ्ग्रिता शेर्पा, जसले चाहिँ स्नो लियोपार्ड हिउँ चिता पनि भनिन्छ आङ्ग्रिता शेर्पालाई।
अब उनले दशौँ पटक चाहिँ सन् 1996मा बिना अक्सिजन नेपालको साउथ इस्ट राइजबाट चाहिँ उनले त्यो रुटबाट चाहिँ सगरमाथा चढेका थिए। यसको सबभन्दा पहिला यसलाई नाप फर्स्ट स्केल उनले सबभन्दा सुरुमा चाहिँ सन् 1983मा सुरु गरेका थिए आङरिता शेर्पाले। नेपाली पहिलो महिला भनेको पासाङ लामु शेर्पा हुन्। उनले सगरमाथा, पासाङ लामु शेर्पाले सगरमाथा आरोहण गरिन्, तर उनले फर्किन सकिनन्। उनी फर्किँदाखेरि त्यहाँको त्यो हिम पहिरोमा परेर उनी मरिन्। त्यसै गरी पहिलो नेपाली फोटो जर्नालिस्ट पूर्णिमा श्रेष्ठले पनि सगरमाथा आरोहण गरिन्। त्यसै गरी अर्को जर्नालिस्ट चाहिँ पत्रकारमै जाँदाखेरि चाहिँ आङछिङ शेर्पा, उनले पनि सगरमाथा पहिलोपटक चढिन्। सबैभन्दा धेरै सगरमाथा चढ्ने महिलाबाट चाहिँ हुलिवाना स्क्रोजिन्स छिन्, उनी चाहिँ युएसएको हुन्। अहिलेसम्म उनले 9 पटक सगरमाथा चढिसकेकी छिन्। त्यसै गरी सबैभन्दा धेरै समिट सगरमाथा चढ्ने विदेशीमा चाहिँ ड्याब ह्यान छन्, 15 पटक चढेका छन्, उनी पनि अमेरिकाकै हुन्। लाक्पा शेर्पा सबभन्दा धेरै पटक सगरमाथा चढ्ने महिलामा नेपाली, अहिले नेपाली छिन्, 9 पटक छिन् नेपालीमा चाहिँ। उनी पहिलो नेपाली पनि हुन् जसले सगरमाथा चढेर तलसम्म फर्केर आइन्। नेपाली सिने क्षेत्रबाट पनि सगरमाथा चढेका छन्। निशा अधिकारीले Nepal first Nepalese actress to climb the Mount Everest, Nisha Adhikari. अब आप्पा शेर्पाले त्यसै गरी 2011मा सगरमाथा चढे। फुर्बा तासी शेर्पा र कामेरिताले पनि 2013मा चढे। उनीहरू अब ओल्डेस्ट र यङ्गेस्टमा जाउँ, सबभन्दा बुढो उमेरमा सगरमाथा चढ्नेमा चाहिँ जापानकी युचिरो मिउरा छिन्। 2013मा चाहिँ उनले सगरमाथा चढेको हुन्। 80 वर्ष 224 दिनमा चढेका थिइन्। त्योभन्दा अगाडि चाहिँ नेपालका मिनबहादुर शेरचन थिए, जसले चाहिँ पहिला सन् 2008मा चढेका थिए 76 वर्ष 340 दिनमा। र उनले ट्राई गर्दा गर्दै उनी मरे। जुन यो 85 वर्षको उमेरमा चाहिँ पछिल्लोपल्ट उनले ट्राई गर्दै थिए, त्यो गर्दाखेरि उनी मरे 85 वर्षको उमेरमा। सगरमाथामा सबैभन्दा धेरै डेथ भएको थियो अप्रिल 25 2015मा, त्यो चाहिँ हिम पहिरोले गर्दा भएको थियो। त्यसै गरी सबैभन्दा ओल्डेस्ट हुन्छ नि, धेरै उमेरको महिलामा चढ्नेमा चाहिँ 73 वर्ष 180 दिनकी तामोई वातानाबे छिन्, जुन चाहिँ 19 मे 2012मा चाहिँ उनले चढेका हुन्। सबभन्दा कान्छीमा सगरमाथा चढ्नेमा चाहिँ युएसएकै छ। मे 22 2010मा चाहिँ 13 वर्ष 10 महिना 10 दिनमा चाहिँ जोर्डन रोमेरियोले चाहिँ सबभन्दा कान्छो उमेरमा चाहिँ सगरमाथा चढेका हुन्। फिमेलमा इन्डियाबाट छिन् माला भट्ट पूर्णा छिन्। मे 25 2014मा चाहिँ उनले सगरमाथा चढेकी हुन्। उनी विश्वकै दोस्रो यङ्गेस्ट पनि हुन् है। त्यसपछि नेपालको छ तेम्बा छेरी छन्, 16 वर्ष 14 दिनमा चाहिँ उनले सगरमाथा चढेका हुन्, जुन चाहिँ मे 24 2001मा चाहिँ उनले सगरमाथा चढेका थिए। त्यसै गरी सगरमाथाबाट प्याराग्लाइडिङबाट पनि झरेका छन्, जस्तै जिएन मार्क बोल्भिन फ्रान्सकाले सेप्टेम्बर 26 1988मा सगरमाथाबाट प्याराग्लाइडिङ गरेर तल झरेका थिए। त्यसै गरी स्नोबोर्डबाट त्यो स्केटिङ टाइपकोले पनि त्यहाँबाट ओर्लेका छन्। मार्को सिफ्रेदीले फ्रान्सका हुन्, उनले 2001 मेमा चाहिँ सगरमाथामा यसरी स्केटिङ स्नोबोर्ड युज गरेर ओर्लेका थिए। 2019मा त्यहाँ एकदम ट्राफिक जाम भयो हुन्छ नि, धेरै मात्रामा त्यहाँ सगरमाथा चढ्ने आरोहण गर्ने सङ्ख्या धेरै भएपछि त्यहाँ 11 जनाको मृत्यु पनि भयो। र त्यसले गर्दाखेरि नेपाल सरकारले केही प्रावधानहरूलाई परिमार्जन गर्यो, नयाँ नयाँ ल्यायो। जस्तै सगरमाथा चढ्नको लागि पहिला अन्त कुनै मेजर ठुल्ठुला पिकहरू चढेको हुनुपर्ने, त्यसै गरी त्यहाँ टुरिज्म कम्पनीको चाहिँ 3 वर्ष जतिको अनुभव भएको हुनुपर्ने, माथि हुन्छ नि हाई एल्टिच्युड चढ्ने त्यो हाई एल्टिच्युड एक्सपिडिसनको चाहिँ 3 वर्ष अनुभव भएको हुनुपर्ने। त्यसै गरी सगरमाथा चढ्ने मान्छेले चाहिँ कम्तीमा $35,000 चाहिँ खर्च गरेकै हुनुपर्ने। नर्मल्ली $50,000 त खर्च भएकै हुन्छ, तर कम्तीमा चाहिँ $35,000 खर्च भएकै हुनुपर्छ भन्ने भनिएको छ। यसरी सगरमाथाको बारेमा हामीले विस्तृत रूपमा जानकारी दिएका छौँ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु।